हेलो नमस्ते, welcome मेरो साथीहरू जुन मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, सम्पूर्ण साथीहरूलाई नमस्ते गरेँ मैले। आज अत्यन्त असाध्यै राम्रो चाहिँ एउटा चाहिँ गतिविधिहरू मैले ल्याएको छु। किन भन्दाखेरि चाहिँ अब चाडपर्व पनि नजिक नजिकै गरेको अवस्थामा चाहिँ हाम्रो दाइले जुन मादल बनाउने पेसागत परम्परादेखि उहाँको पुर्खाले जुन गराउनु भएको थियो, त्यो मादल ल्याएर बिक्री गर्दै गर्दै टुलुक टुलुक हाम्रो घरमा आउनुभयो। अनि त्यसपछि हामीले के उहाँसँग रमाइलो त्यो कला पनि हामीले देखेका छौँ। अब यसलाई पार्ट 2, पार्ट 3, पार्ट 4 गर्दै हामी चाहिँ तपाईँहरूको माग अनुसार बढाउँदै पनि जानेछौँ। असाध्यै रमाइलो छ। सुरुदेखि अन्त्यसम्म हेरेर तपाईँहरू प्रतिक्रिया दिनुहोला र Mohan Gautam YouTube channel, Mohan Gautam official YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने म चाहिँ अनुरोध गर्छु। अब बाँकी गतिविधिहरू तपाईँ हेर्दै जानुहोस्। राजकुमार दाजु आउनु भएको छ अगैयाबाट आज मादल बिक्री गर्दै। यहाँ अलि यता मादल बिक्री गर्दै एउटा मादल, एउटा मादल, दुईवटा मादल, तिनवटा मादल, त्यहाँ चारवटा मादल टुनेर हाम्रो फुपू पनि नाच्छ भन्नुभयो। त्यही भएर हामीले चाहिँ ठ्याक्क आज अलिकति राम्रो
ल
हाम्रो राजकुमारजी अगैयाबाट, हाम्रो पुर्खाले पहिल्यैबाट अब यही पेसा गरेको होइन
ल दाइलाई आफ्नो परिचय दिनुहोस् न त। नमस्ते दाइ।
अब हाम्रो त बाजे बुबु पुर्खौँदेखिबाट एकदम यो बनाए आएको रीति हो यो।
हो त?
अब यो चाहिँ यो रीति हटाउँदै लाग्नु लाग्यो।
हो, यहाँ हेरेर भन्नु दाइ, मजाले सबलाई पुगोस् यो।
अब भनेपछि अब हामीले के गरेर खाने? अब केही छैन। हामीले जो बनाउने संस्कार थियो सब खसेर लगिदिए।
हो।
अब हामीले के गरेर खाने? कि हामीलाई जग्गा जमिन यताउता सब चिज चाहियो, हो कि होइन?
मादल ल्याएर आउनु भएको छ उहाँ दाइले, त्यो मादल हो यिनी ल्याएर आउनु भएको छ। यता यता यो मादल अब योबाट बजाउनुहुन्छ एकछिन एकपल्ट। यो यहाँ राख, अलि यता सर केटा हो, संस्कार सिक्नुलाई
उहाँको यो आफ्नै मादल हो,
त्यो राम्रोसँग बजा है।
आफ्नै मादल हो, आफैले बनाएको।
मादल आफ्नै मादल। हजुर।
अरू
ताङ धिङ
सिँगाहरू मजाले हाम्रोमा सिँगार चल्ने हो।
ताङ धिङ ताङ धिङ ताङ ताङ।
झर्या गोठी झर्ला बजाउ बजाउ यही मादल, झर्या गोठी झर्ला जैल जाला यो परानी, उइलै माया मर्ला जैल जाला यो परानी। बस शाबास, राम्रो छ नि।
ठिक छ।
पहिल्यैदेखि सानैबाट बजाउनु भयो तपाईँले? कति वर्षको उमेरदेखि?
म त लगभग 8-9 वर्ष
8-9 वर्षदेखि। राम्रो हो। पेसा व्यवसाय हो नि।
यही हो हजुर। ए मादल बनाएको बिखाने जालबल्छी पनि अब सिमेमा खेल्न दिन्नन्।
पहिला पनि जाल पनि खेल्ने, माछा पनि मार्यो।
मारियो हजुर। अब पहिला केही थिएन, अब सब आरिसा लाग्यो, सब लाग्यो, घुस्नै दिन्नन्।
हो,
अब
यहाँ हुनुहुन्छ हाम्रो राजकुमार बादि दाई होइन। हाम्रो चाहिँ उहाँले मादल बजाउने पेसाहरू उहाँको पहिले परम्परा पुर्खादेखि चलिआएको पेसा। उहाँ आज धेरै मादल ल्याएर आउनु भएको छ। यो मादल, यो मादल, यो मादल, यो मादल, उता त्यो मादल ल्याउनु भएको छ। हाम्रो सबै मादलहरू छ। दाइले चाहिँ मादल बजाउनु असाध्यै रमाइलो गर्नुभयो, खुसी लाग्यो। कति मादल जति बिक्री गर्नुहुन्छ महिनामा, सिजनमा?
सिजनमा 400वटा बिक्री हुन्छ, बिक्री उनीहरू सब डेकमा उसमा नाच्छन्।
हो
अब मादलको पुरानो संस्कार त सब छोडिदियो,
हो, के गर्नु, एकदम हराउँदै गएको छ, दुःखद कुरा आयो।
अब के गर्ने?
ओहो, अहिलेसम्म मोहन गौतमको अफिसियल युट्युब च्यानल हेरेको छैन हौ। त्यहाँ त अचम्म अचम्म भिडियोहरू अपलोड भइरहेको छन्। के आज सब्सक्राइब पनि गर्ने, हेर्ने पनि हेर्ने, नयाँ नयाँ ल्याउनलाई मलाई ऊर्जा पनि मिल्छ।
क्लिक गरी सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने अनुरोध गरेको छु। अब मैले चाहिँ नयाँ नयाँ भिडियोहरू त म ल्याइहाल्छु तपाईँहरूकोमा। नमस्ते।